गुड मर्निङ, नमस्ते। छन छन पल पल हामीले फेर्ने श्वास प्राणवायु जसलाई हामीले फेर्ने गर्छौँ, यो जबसम्म रहन्छ चल्छ यसलाई जीवन भनिन्छ। जब यो जान्छ, कहाँ जान्छ थाहा छैन, त्यसलाई मृत्यु भनिन्छ। यो मृत्युपछि त के हुन्छ कसो हुन्छ त्यो एउटा कुरा होला, तर जबसम्म जीवन छ तबसम्म सारा दुःखको कारण या सुख यही हो। त यदि हामी दुःख र सुखको बारेमा धेरै चिन्तित छौँ भने, सुख होइन दुःखको बारेमा, तर वास्तवमा आध्यात्म त भन्छ सुख पनि खतरनाक छ, दुःखभन्दा खतरनाक छ आध्यात्म भन्छ। तर हामी त्यता नजाउँ, हामी अज्ञानीहरूलाई सुख होइन दुःख मात्रै थाहा छ। त यदि दुःखको बारेमा हामी परेशान हुन्छौँ भने बडा सरल बाटो छ। यही प्राणवायुलाई कन्सियस हुनुपर्ने भयो। प्रत्येक पल आउने हाम्रो श्वास प्रश्वासलाई एकाग्र चित्त भएर यसलाई बुझ्न सक्ने प्रविधिलाई, टेक्निकलाई ध्यान भनिन्छ, मेडिटेसन भनिन्छ। र यो गर्ने बेला स्थिर अवस्था हुनुपर्छ, शरीरको कुनै पनि अङ्गहरू चल्न हुँदैन, यस्तो अवस्था ध्यान हो। यदि ध्यानको अवस्था, मेडिटेसनको अवस्थाबाट हामीले हाम्रो सुख दुःख बुझ्न सक्छौँ। तर यो अलि कठिन त छ, तर सम्भव पनि छ। आध्यात्म भन्छ रोगको नाम निशान रहने छैन साथीहरू, त किन अब धेरै चिन्ता लिनु पर्यो, प्र्याक्टिस बरु गर्न जरुरी होला कि। हवस् त, नमस्ते। आजको चिन्तन।